लासो फ्याफुल्ला, welcome and welcome back to my YouTube channel. तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ र म चाहिँ नयाँ दिन र नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र मलाई चाहिँ एकदमै ठिक छ र तपाईहरुलाई पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ भर्खर धुलिखेल गएर आएको, किनकि त्यो हजुरआमाको राष्ट्रिय परिचय पत्र बनाउनको लागि भनेर गएको थिएँ। अनि राष्ट्रिय परिचय पत्रको फर्म भर्नको लागि गएको, भएन कि हजुरआमाको चाहिँ के गर्नु, अब हजुरबुबा बित्नु भएको मृत्यु दर्ता चाहिने रे भनेर भएन होइन। अनि पोहोर परार कति 79मा, 2079मा चाहिँ यहीँ वडामै आएको थियो कि टोलीहरू, अब जिल्लाबाट नै टोलीहरू खटाएर यहाँ वडामा नै पठाएको थियो। त्यतिखेर बनाएको थियो, त्यतिखेर बनाएको भन्दा फर्म भरेको प्रायः जसोको चाहिँ हुने। अब त्यो बुढाबुढीहरूको चाहिँ प्रायः जसो बुढाबुढीहरूको चाहिँ त्यो परिचय पत्रको नम्बर नै नआउने हुँदो रहेछ क्या। अनि हाम्रो हजुरआमाको पनि त्यस्तै भएर, अनि हजुरआमाहरूको त भत्ता पैसा आउँछ नि त, अनि त्यो भत्ता पैसाहरू रिन्यू गर्नको लागि त्यो परिचय पत्र चाहिन्छ अरे भनेर रिन्यू नवीकरण गरिराख्नुपर्छ क्या साउन, के अरे वर्षको एकचोटि साउनमा। अनि त्यसको लागि चाहिन्छ भनेर म चाहिँ परिचय पत्र बनाउनको लागि भनेर गएको। अनि गएको वडामा, पोहोर परार वडामा आउँदाखेरि त जसको परिचय पत्र बनाउनु पर्ने हो त्यो व्यक्ति मात्र, त्यो व्यक्ति र उसको नागरिकता भए हुन्थ्यो। अनि आज त धुलिखेलमा त के भन्छ त भने, अब हजुरआमा, हजुरबुवा बित्नु भएको, हजुरआमा त बित्नु भएको छैन, हजुरबुवा बित्नु भएको के अरे प्रमाणपत्र चाहिने रे, मृत्यु दर्ता चाहिने रे, हजुरबुवा बित्नु भएको प्रमाणपत्र, मृत्यु दर्ता चाहिने रे। अनि त्यो मृत्यु दर्ता भएन भने हुँदैन रे। अचम्मको कुरा होइन? उनीहरूकै टोली आएर गाउँ, के अरे वडामा आएर उनीहरूकै टोली गाउँमा आएर गर्दाखेरि चाहिँ नचाहिने, अनि अहिले जिल्लामा गएर जग्गा के अरे फर्म भर्दाखेरि चाहिँ चाहिने रे, त्यो भएन भने हुँदैन रे। यस्तो पनि हुन्छ कहिले? अनि पोहोर दिदीको नागरिकता हराएको थियो। अनि नागरिकता बनाउनको लागि पनि वडाबाट नागरिकता हराएको भनेर सिफारिस लिएर गयो। त्यहाँ गएर त के भन्छ फेरि, विवाह नगरेको, विवाह गरेको छैन, अविवाहित भनेर त्यसको सिफारिस चाहिन्छ अरे। अब विवाह नै नगरेको मान्छेको पनि अब सिफारिस माग्ने, अविवाहित भनेर सिफारिस माग्ने, त्यस्तो पनि हुन्छ? होइन, यो सरकारी कर्मचारीहरूले चाहिँ के हुन्छ कि भन्ने, के भएको हो? जुन चाहिने हो त्यो पो गर्नुपर्छ त। अब विवाह नै नगरेको मान्छेको अविवाहित भयो, अविवाहित विवाह गरेको छैन भनेर सिफारिस माग्छ। अनि अर्को भनेको उनीहरूकै टोली खटाउँदाखेरि, गाउँ गाउँमा उनीहरूकै टोली खटाउँदाखेरि नचाहिने अब पत्रहरूको, कागजपत्रहरू अहिले त्यहाँ जिल्लामा जाँदाखेरि चाहिने रे, त्यस्तो पनि हुन्छ? गर्न खोजेको चाहिँ के हो यो? अचम्म लागेर आउँछ। त्यस्तो बुढी आमालाई अब यहाँदेखि लगेर जानुपर्छ, बाटो त्यस्तो अप्ठ्यारो छ, बसमा जान सकिँदैन, अनि स्कुटरमा मैले लगेर गएको, बिस्तारै लगेर गएको, त्यो पनि गाह्रो हुन्छ। अब यताउति टोइलेटसम्म जान त गाह्रो हुन्छ त्यो हजुरआमालाई। अनि अब भएन रे, एकचोटि अब हुन्छ कि भनेर लिएर गएको, भएन रे। अब त्यो मृत्यु दर्ता लिएर आऊ अनि मात्रै हुन्छ रे, यस्तो पनि हुन्छ? अचम्म। अनि हजुरआमा, अनि फेरि हाम्रो हजुरबुबा चाहिँ कहिले बित्नु, हजुरबुबा मैले देखेको पनि छैन। हाम्रो बुबा नै, बुबा अहिले 45 एबोभ भयो होला सायद उमेर। अनि हाम्रो बुबा नै, मेरो बुबा नै 5-6 इयरको हुँदाखेरि हजुरबुबा बित्नु भएको। अनि त्यतिखेर बित्नु भएको, अब त्यतिखेर त अब त्यस्तो वास्ता भएन नि त, बनाइएन। अनि अहिले आएर अनि त्यो हजुरआमा हुनुहुन्छ भनेर, अनि हजुरबाको त्यस्तो मतलब पनि छैन नि त। अनि हजुरबा त हुनुहुन्न, नभएपछि कसरी मतलब हुनु, अनि पर्दैन होला भनेर बनाइएन। बनाएको पनि रहेनछ, मलाई पत्ता थाहा पनि थिएन। अघि बाबालाई फोटो पठाइदिनु, फोटोले हुन्छ भने म बनाएर लिएर आउँछु भनेर सोद्धा, फोन गर्दाखेरि पो बनाएको छैन रे। अनि जो मान्छे छँदै छैन, अनि त्यो पनि खै म त के हो के हो, कुरै बुझ्न गाह्रो छ हो। यो सरकारी काम किन यस्तो डामाडोल गर्छन् क्या भने, किन, के चाहिएको छ कि उनीहरूलाई? उनीहरूको टोली खटाउँदाखेरि नचाहिएको कागजपत्रहरू अनि अहिले चाहिँ अनि त्यहाँ जिल्लामा जाँदाखेरि चाहिने भनेपछि यो गर्न खोजेको के, भन्न खोजेको के हो त? अनि तपाईँहरूलाई चाहिँ के लाग्छ यसको बारेमा होइन, कमेन्ट गर्नु होला, के हो जस्तो लाग्छ कमेन्ट गर्नु होइन। अनि अब चाहिँ म काठमाडौँ जान, काठमाडौँ हुन्छ कि बनेपा हुन्छ, जान लागेको, दिदी र म जान लागेको हो। दिदीको लागि सपिङ गर्नको लागि जाने। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त।
बनेपा बजार। फाइनली 6:30 बजे चाहिँ घरमा आइपुगेको छ। अनि दिदी र म चाहिँ दिदीको लागि सपिङ गर्न गएको होइन। 12 बजे घरबाट निस्केको, 6 बजे घरमा आइपुग्यो। यस्तो गाह्रो भइरहेछ कि दिनभरि हिँडे हिँडे। अनि आजको दिन यस्तो खराब रहेछ नि आमा। बिहानै कति, बिहान ट्युसन पढाउन गएर अनि आएर टाउको नुहाएँ, खानासाना खाएर हजुरआमा लिएर गएको, हजुरआमाको काम पनि भएन। त्यस्तो बुढी आमालाई बोकेर गएको मात्रै भयो, हजुरआमाको काम बनेन। त्यसपछि घरमा आएर 12 बजे आइपुगेको थियो। अनि आउन साथ दिदी रेडी भइसकेको रहेछ। अनि त्यसपछि निस्केको हामी सपिङ गर्नको लागि भनेर। आजको दिन कस्तो नराम्रो बिग्रेको भनौँ कि नराम्रो भनौँ कि दशा लाग्यो भनौँ, के भनौँ के भनौँ। बिहान बिहानै हजुरआमाको काम भएन एक त। त्यसपछि अनि अब त्यस्तो महँगो महँगो लुगाहरू किन्न सकिँदैन होइन। अनि यसो हल्का अलिक जहाँ सस्तो पाइन्छ त्यहाँ जाने हो नि त। अनि काठमाडौँ कोटेश्वरमा गएको क्या हामी चाहिँ लुगा किन्नको लागि, सपिङ गर्नको लागि। कोटेश्वरमा गएर अनि त्यहाँ पसल अगाडि 10 मिनट, पसल अगाडि स्कुटर राखेर अनि भित्र छिरेको 10 मिनट भएको थिएन। ल के अरे त्यो नगरको मान्छे आए, नगरको त अनि नगरको मान्छे आएर त्यो के स्कुटरमा त अनि चाबी लगाइदिएछ भने यस्तो रिस उठ्यो होइन। अलि सस्तोमा लुगा पाइन्छ भनेर कोटेश्वरसम्म गयो, लास्टमा त 1000 रुपियाँ 1000 रुपियाँ तिर्न लगायो भने त्यहाँको एकजना दाइले चाहिँ के भन्नु, पछि चाहिँ तिरिसके पछाडि चाहिँ अनि 1000 रुपियाँ हो र 500 मात्र तिर्नुपर्ने भनेर भनिरहेको थियो। 1000 रुपियाँ भनेर 1000 रुपियाँ लियो। अनि त्यही पसलको, हामी जुन पसलमा गएको थियो त्यो पसलको दाइको पनि एकचोटि बाइक लगेको थियो अरे। अनि उसको चाहिँ माथि खोइ कहाँ पनि लगाएको थियो अरे, रसिद पनि छ अरे, के के अरे, 1000 रुपियाँ लिन्छ अरे भनिरहेको थियो। अनि 1000 रुपियाँ तिर्यो। सस्तोमा लुगा पाइन्छ भनेर गएको, उल्टै 1000 रुपियाँ बढी पर्यो। अनि त्यसपछि यता बनेपामा अब त्यहाँ मात्रै त सबै सामानहरू पाइँदैन होइन, आफूले खोजेको जस्तो। त्यसपछि बनेपा आएर अनि लुगाहरू खोजेँ, लुगाहरू त खोजेँ। अनि त्यो मैले क्यास लगेर गएको थिएन कि, म चाहिँ मोबाइल ब्याङ्किङको भरमा गएको थिएँ। अनि मोबाइल ब्याङ्किङको भरमा गएको, मोबाइल राष्ट्रिय वाणिज्य ब्याङ्कको के अरे मोबाइल ब्याङ्किङै नचलिरह भने आज यस्तो रिस उठ्यो होइन, जति गरे नि नचलिरह, यस्तो तनाव दिइरह होइन। अनि 12 बजे गएर अनि अब त्यत्रो लुगा सामानहरू किन्नुपर्ने छ। अनि बाबा भने फोन गरे गरे गर्नुहुन्छ, कति ढिला आएको, कति ढिला, किन ढिला भनेर। यस्तो त कसैको पनि नहोस् है भगवान्। 1000 रुपियाँ लिन्छ भने सस्तो लुगा अलिक सस्तोमा पाइन्छ होला भनेर गएको, काठमाडौँसम्म गयो होइन। लास्टमा त 1000 रुपियाँ जरिवानामा परिरह। मलाई त थाहा पनि थिएन कि त्यसरी पर्छ भनेर। अनि सबैजनाले त्यहीँ लाइनै पार्किङ गरिरहेको थियो, मैले पनि त्यहीँ पार्किङ गरिदिएँ कि। अनि थाहा थिएन नि त यता धुलिखेलतिर। अनि बनेपातिर पनि त्यस्तो म साधनहरू त्यस्तो बोकेर हिँडेको त छ, तर त्यसरी पार्किङ गर्दाखेरि जरिवाना परेको म काठमाडौँतिर त प्रायः जसो गइरहेको, काठमाडौँतिर म गइरहेको हुँदैन, थाहा थिएन कि मलाई। अनि यहाँ धुलिखेलतिर त त्यस्तो छैन, काठमाडौँमा चाहिँ जरिवाना तिर्नुपर्ने रे, मलाई थाहा पनि थिएन। त्यस्तो जरिवाना तिर्नुपर्ने भएपछि त पार्किङ गर्ने ठाउँ त कमसेकम बनाउनु पर्छ नि होइन। पार्किङ गर्ने ठाउँमा पार्किङ गरेन भने पो जरिवाना लाग्ने हो त। पार्किङ गर्ने ठाउँ पनि छैन एक त। अनि पसलको अगाडि, पसल त्यो जहाँ सामान किनिरहेको त्यो पसलको अगाडि हो क्या, त्यो पसलको अगाडि सामान किनेको, के अरे पार्किङ गरेको 10 मिनट भयो, रोकेको 10 मिनट भएको छैन, 2 घन्टाभन्दा बढी भइसक्यो तपाईँले यहाँ रोकेर राखेको भनेर मेरो त तालचा गरिदिएछ, साँचो नै चाबी लगाइदिएछ। पछि 1000 रुपियाँ तिरेर खोलिदियो। अनि पछि अनि अलिकति यता आएपछि त अनि त्यो के अरे अलिकति हामीले तिरेर निस्क्यौँ। निस्केपछि अलिकति अगाडि बढ्दाखेरि त्यहाँ कति स्कुटर र बाइकहरू पार्किङ गरेर राखिरहेको रहेछ, पार्किङ गरेर राखिरहेको रहेछ। अनि त्यसमा चाहिँ अनि चाबी लाउँछ कि लाउँदैन भनेर हेरेको। अनि प्रायः जसो मान्छेहरूको चाहिँ अब उनीहरूले सिटी बजाउँदो रहेछ नि त। अनि सिटी बजाएर, सिटी बजाइन्जेलसम्म आएर आफ्नो साधन लग्यो भने लग्यो, होइन भने त्यहाँ चाबी लगाइदिँदो रहेछ कि। अब मैले त सुनिनँ, म त भित्र लुगा हेरिरहेको थिएँ, सुनिनँ। अनि त्यो पसलको मान्छेले भनेर हेर्न आउँदाखेरि चाबी लगाइसकेको रहेछ कि। अनि त्यसपछि होस् भनेर मैले छोडिदिएँ। अनि पछि पैसा तिर्यौँ। त्यसपछि पैसा तिरेर यता आउँदाखेरि थियो चार पाँचवटा स्कुटर बाइकहरू थियो लाइनै। अनि उनीहरूले सिटी बजाउँदै रहेछ। सिटी बजाइन्जेलसम्म चाहिँ उनीहरू के अरे आएर आफ्नो साधन लग्यो भने चाहिँ लग्या लग्यै हुने रहेछ। अनि के अरे अब जरिवाना तिर्नु नपर्ने, उनीहरूले साँचो नलगाउने रहेछ, चाबी नलगाउने रहेछ, आएन भने चाहिँ चाबी लगाउने रहेछ। अनि त्यहाँनिर त्यो आफ्नै पसलको अगाडि उसले पनि बाइक राखिरहेको रहेछ कि, अब त्यही पसलेकै बाइक राखिरहेको रहेछ। अनि उसको चाहिँ आफ्नै बाइक हो अरे भनेर, यही पसलकै बाइक हो अरे भनेर चाबी नलाउन लागिरहेको थियो कि। अनि दिदीले चाहिँ अनि रिस उठ्दैन त, हामीलाई चाहिँ अब एकछिन 10 मिनट त्यहाँ रोकेको छैन चाबी लगाइदिने, अनि त्यहाँ चाहिँ अनि पसलको भनेर चाबी नलाउन खोज्ने। अनि दिदीले कराउनु भयो कि, म र मेरो दिदी गएको थिएँ, अनि दिदीले कराउनु भयो। त्यसपछि त्यो बाइकमा पनि चाबी लगाइदियो। लास्टमा त्यो बाइकको त्यो मान्छे त थियो, तर चाबी चाहिँ साहुजीले लगेर गएको रहेछ क्या। अनि अब बाइक त त्यहीँ रहने भयो। त्यसपछि उसको बाइकमा पनि चाबी लगायो। कानुन त सबैको लागि बराबर हुन्छ नि, होइन? अब कसैको लागि बाहिरबाट आउनेको लागि चाहिँ कानुन लाग्ने, अनि त्यहाँ अब त्यहीँको नागरिकलाई चाहिँ कानुन नलाग्ने भन्ने हुँदैन नि, होइन? कानुन त सबैको लागि बराबर हो नि, सबैको लागि, सबैजना नेपाली हो र सबैजनाको लागि बनाएको हो नि त, होइन? अनि आफ्नै ठाउँमा चाहिँ नलाग्ने, अरूबाट आउनेहरूको चाहिँ लाग्ने, कि हाम्रो पैसा चाहिँ सित्तैमा आएको छ र? हाम्रो घरतिर चाहिँ अब बोटमा फलेको त छैन होला पक्कै पनि। अब यस्तो दुःख मेहनत गरेर कमाउनु परेको छ, अलिकति अब धेरै खर्च किन गर्नु, कम कम नै खर्च गरौँ न त भन्ने, आफ्नै साधन हुँदा हुँदै अब त्यहाँसम्म गएर आउन त धेरै टाइम लाग्दैन नि त भनेर त्यहाँसम्म गएको हो। 1000 रुपियाँ जरिवाना पर्यो। अनि अरूलाई चाहिँ पर्ने, त्यहाँकोलाई चाहिँ नपर्ने अरे। दिदीले नकराउनु भएको भए अब त्यो बाइकमा पनि चाबी नलाउने थियो होला कि सायद, त्यहीँको भनेर कि। त्यस्तोसम्म हुँदो रहेछ कि। स्थानीयलाई चाहिँ अब नलाग्ने, अरूलाई चाहिँ लाग्ने, त्यस्तो पनि हुन्छ। अनि त्यसपछि दिदीले र मैले कराएँ, दिदीले पनि कराउनु भयो, अनि त्यसपछि मैले पनि कराएँ। हामीलाई अरूलाई चाहिँ के हामीलाई चाहिँ अब कानुन लाग्ने, अनि यहीँ स्थानीयलाई चाहिँ कानुन नलाग्ने भनेर दिदीले नै कराउनु भयो। अनि त्यसपछि उनीहरूले त्यहाँ पनि चाबी लगाइदियो। त्यसपछि हामी निस्केर आएको। अनि बनेपामा आएर अनि अलिअलि बाँकी सामानहरू किन्यौँ, खाजासाजा खायौँ। अनि त्यसपछि आइपुगेँ। बिजोग नै भयो क्या आज त। आए मोबाइल ब्याङ्किङ अब पैसा पनि निकालेर लगेन कि मैले, अब मोबाइल ब्याङ्किङको भरमा गएँ, होइन। अनि लास्टमा त मोबाइल ब्याङ्किङले पनि धोका दियो क्या। गाह्रो छ हो मलाई। हाम्रो लुगाहरू चाहिँ यो चाहिँ काठमाडौँबाट ल्याएको, यो एक झोला। अहिले पछि भिडियो बनाउँछु सायद दिदीले निकाल्दाखेरि। अनि यिनीहरू चाहिँ सबै यो आकर्षकबाट ल्याएको यो। अनि उ त्यहाँनिर उयो झोलाहरू, यो झोलाहरू पनि, उयो यो झोला, यो रातो दुइटा झोला पनि हो, होइन। अनि रुम चाहिँ भद्रगोल छ कि, त्यही भएर